नमस्कार, लासो फ्याफुल्ला। मेरो नाम गोपाल तामाङ। तामसालिङ सञ्चार युट्युब च्यानल मार्फत फरक फरक विषयमा, फरक फरक प्रसङ्गमा बेला बेलामा भिडियोहरू बनाउने गर्दछु। अहिले केही लामै समय नबनाएको, व्यस्तताको बावजुद अथवा केही कारण, विशेष कारण बावजुद भिडियो बनाएको थिएन र आज केही समयको अन्तरालपछि एउटा भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ अलिकति महत्त्वपूर्ण छ। महत्त्वपूर्ण यस अर्थमा कि यो भिडियो चाहिँ अहिले रिसेन्टली घटेको एउटा घटनाको बारेमा छ। घटना भन्नाले एउटा हाम्रो नेपालको तामाङ कलाकारिता क्षेत्रको चर्चित नायक अथवा अभिनेता अमिर दोङ तामाङ, अमिर दोङ लामा जीसँग चाहिँ सम्बन्धित यो एउटा घटना, यो एउटा जुन घटना उहाँसँग घटेको छ, उहाँसँग सम्बन्धित रहेको छ, त्यसको बारेमा चाहिँ म आफ्नो केही धारणा राख्न गइरहेको छु। त्यस कारणले पनि यो भिडियो महत्त्वपूर्ण छ। यो चाहिँ खास के भएको रहेछ भने केही समय अगाडि चाहिँ अमिर दोङ लामाजीको द्वारा अभिनीत बौद्ध नयाँ बस्ती भन्ने एउटा म्युजिक भिडियो चाहिँ एउटा डम्फु मिडिया प्राली भन्ने युट्युब च्यानलबाट चाहिँ अपलोड भएको थियो। त्यो सायद एकदम राम्रै गीत थियो, धेरैले रुचाएको पनि थियो। त्यो अपलोड भएको केही समय पछाडि चाहिँ त्यो विषयमा चाहिँ त्यो भिडियोमा चाहिँ प्रहरीको पोसाक लगाएको अभिनय रहेछ। त्यो खालको त्यो कथाले मागेको त्यो एउटा अभिनय होला। त्यो अमिर दोङ लामाजीले चाहिँ प्रहरीको पोसाक लगाएर चाहिँ अभिनय गर्नुभएको छ त्यो म्युजिक भिडियोमा। त्यस कारणले चाहिँ केही समय पछाडि त्यो भिडियो अपलोड गर्दै गर्दा त्यो कुरा आएन। त्यो त अस्ति नै मलाई लाग्छ अस्ति एक दुई हप्ता अगाडि अपलोड भएको जस्तो लाग्छ। तर त्यसको केही दिन पछाडि, केही समय पछाडि जुन दिन त्यो भिडियो अपलोड भयो त्यस्तो कुनै केही कुरा आएन है। किनभने उहाँले त्यो अहिले मैले यो भिडियो बनाउँदै गर्दा चाहिँ 17 घन्टा अगाडि चाहिँ अमिर लामाजीले चाहिँ एउटा फेसबुक पोस्ट गर्नुभएको छ आफ्नो सोसियल मिडिया, आफ्नो फेसबुकमा। त्यहाँ जहाँसम्म त्यहाँ चाहिँ उहाँले जानकारी गराउनु भएको छैन कि यो भिडियो बनाउँदै गर्दाखेरि नै त्यो कुरा आएको थियो, त्यस्तो विरोध आएको थियो भनेर उहाँले भन्नुभएको छैन। त्यस कारणले चाहिँ मैले यो अनुमान लगाउन सक्छु कि त्यो भिडियो जब अपलोड भयो, अपलोड भएकै दिनदेखि एक दुई दिनभित्रमा पनि त्यो खालको विरोध आएन। अब त्यो पछि किन विरोध भयो त्यो थाहा भएन। अब त्यहाँ सायद उहाँको नि केही कमी कमजोरी होला। उहाँ त्यो जुन प्रहरीको पोसाक चाहिँ लगाउनु हुँदैन, लगाउनु चाहिँ गैर कानुनी हो भन्ने कुरा छ। एउटा कुरो त मलाई के अचम्म लाग्यो भने म पनि हाम्रो अमिर दोङजीको एउटा शुभचिन्तक नै हो, फ्यान नै हो। उहाँको फिल्महरू मैले हेरेको छु, मुभीहरू। उहाँले आफ्नो सामाजिक सञ्जालमा लेख्नुभएको छ कि 2 दशकभन्दा लामो समयदेखि चाहिँ उहाँ नेपालको चाहिँ यो तामाङ कलाकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ भनेर लेख्नु भएको छ। एउटा मैले नबुझेको कुरा चाहिँ यो उहाँलाई प्रश्न पनि हो मेरो, उहाँले सायद प्रश्नको उत्तर दिनुहुन्छ भन्ने मलाई लाग्छ यो भिडियो हेरेपछि पछाडि। मैले कमेन्टमा पनि लेखेको छु, अहिलेसम्म उत्तर आएको छैन। मैले एउटा नबुझेको कुरा चाहिँ के हो भने त्यो कलाकारिता क्षेत्रमा चाहिँ 2 दशकभन्दा धेरै अवधि बिताइसकेको मान्छेलाई चाहिँ प्रहरी पोसाक चाहिँ म्युजिक भिडियोमा आफूले लगाउँदाखेरि अथवा कुनै सिनेमामा लगाउँदाखेरि चाहिँ कुनै सम्बन्धित निकायबाट अनुमति लिनुपर्छ भन्ने कुनै नेपालको प्रावधान छ छैन भन्ने कुरो उहाँलाई जानकारी थियो कि थिएन, भयो कि भएन होला। मलाई लाग्छ त्यो त हुनुपर्ने हो, किनभने त्यस्तो लामो अनुभव मान्छेलाई त धेरै उहाँको प्रहरी पोसाक लगाएको धेरै फिल्महरू पनि छ उहाँको, उहाँ आफै प्रहरी बनेको नि भन्ने मलाई लाग्छ। उहाँको नि सायद हुनुपर्ने हो प्रहरी उहाँ बनेको फिल्महरू। त्योभन्दा अगाडि उहाँले सिनेमामा पनि प्रहरी पोसाक लगाइसक्नु भएको छ। त्यो बेला उहाँले के गर्नुभएको, त्यो बेलामा चाहिँ कुनै कुनै कानुनी प्रावधान थिएन कि, कुनै रोकटोक थिएन कि, त्यो विषयमा चाहिँ म अनभिज्ञ रहेँ। त्यस कारणले मैले त्यो विषयमा यहाँ मैले व्यक्त गर्ने कुरा आएन, त्यो उहाँ आफै जान्नुहुँदछ। र प्रसङ्गलाई अगाडि बढाउने क्रममा चाहिँ यहाँ उहाँसँग चाहिँ के भएको रहेछ भने त्यो जब त्यो भिडियो उहाँको अपलोड भयो, अपलोड भएर केही समय पछाडि है, अपलोड हुने दिनमै होइन, अपलोड हुने दिनमा पनि होइन, भोलिपल्ट होइन, केही समय पछाडि अथवा सम्भवतः केही दिन पछाडि होला, मैले त्यो एक्ज्याक्टली डेट हेरेको छैन। केही दिन पछाडि चाहिँ उहाँलाई चाहिँ यो भिडियोमा चाहिँ तैँले यो प्रहरीको पोसाक लगाएको छ होइन, तिमीले यो भिडियोमा चाहिँ प्रहरी पोसाक लगाएको छ, यो चाहिँ गैर कानुनी हो भन्ने हिसाबले चाहिँ यो यसरी लगाउनु पाउँदैन भन्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ भित्रभित्रै दबाब के आएछ भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ प्राइभेट गर्नु पर्यो। फेसबुकमा अपलोड भएर होइन, भ्युज कति गयो मलाई थाहा छैन एक्ज्याक्टली, फेसबुकमा पब्लिस भएर चाहिँ धेरै भ्युजहरू गइसकेको र धेरै दर्शकले रुचाइसकेको भिडियोलाई चाहिँ उहाँलाई अब त्यसलाई लुकाउनु पऱ्यो, प्राइभेट गर्नु पऱ्यो होइन, अपलोड भइसकेको भिडियोलाई प्राइभेट गर्नु पऱ्यो भन्ने उहाँलाई दबाब आएको रहेछ है। त्यो प्रहरीबाट उहाँको कुरा अनुसार प्रहरीबाट आएको होला सायद त्यो दबाब। अनि त्यो दबाब आइसके पछाडि उहाँले त्यसको अनुसरण गर्नुभयो। उहाँले जब प्रहरीले भनेको भने पछाडि उहाँ पनि उहाँलाई पनि लाग्यो कि नेपालको कानुन त मैले मान्नुपर्छ, केही न केही कति मबाट पनि कमी कमजोरी भएको छ कि भन्ने उहाँलाई लाग्यो होला। त्यस कारणले उहाँले त्यो प्राइभेट गर्नु भनेको थियो, उहाँले प्राइभेट गर्नुभयो। प्राइभेट गरिसके पछाडि उहाँलाई चाहिँ काठमाडौँ प्रहरी परिसर भद्रकालीमा बोलाउनु भएको रहेछ। त्यसको बारेमा केही कुराहरू गर्नलाई होला सायद। अनि उहाँ बोलाइसकेर उहाँलाई चाहिँ त्यही सम्बन्धीमा चाहिँ स्पष्टीकरण लिन बोलाएको भन्ने कुरा चाहिँ बुझिन्छ हामीले मिडियाबाट अथवा उहाँको सामाजिक सञ्जालबाट। उहाँले चाहिँ स्पष्टीकरण दिनलाई उहाँलाई बोलाएको थियो। अनि त्यो प्रहरी जो मान्छेले उहाँलाई स्पष्टीकरण लिनुभयो उहाँ चाहिँ फेरि चौरी देउराली काभ्रेकै है, काभ्रे जिल्लाकै चौरी देउराली 4 निवासी वाङ्गेल लामा भन्ने एकजना प्रहरी निरीक्षक हुनुहुँदो रहेछ है। अमिरजी पनि काभ्रेकै, त्यो प्रहरी निरीक्षक पनि काभ्रेकै है। अनि उहाँ जानुभयो, सजिलैसँग जानुभयो, त्यो भिडियो प्राइभेट गर्नुभयो, जानुभयो। गइसके पछाडि उहाँले भन्नुभएको छ कि उहाँमाथि दुर्व्यवहार भयो। उहाँले केसम्म भन्नुभएको छ भने मैले उहाँको कानुनलाई चाहिँ एकदमै कानुन कुरा मानेर मलाई पहिला नै भनिसके पछाडि, जानकारी गरिसके पछाडि चाहिँ मैले त्यो भिडियोलाई प्राइभेट गरेर म एकदम राम्रो ढङ्गले उहाँहरूको चाहिँ सबै कुरा मानेर त्यहाँ जाँदाखेरि चाहिँ म माथि चाहिँ एकदमै दुर्व्यवहार भयो। म माथि चाहिँ एकदमै गुन्डागर्दी शैलीमा चाहिँ मलाई एकदमै सताउने काम भयो, मलाई एकदम थर्काउने धम्काउने होइन, अलिकति विषय वस्तुभन्दा प्रसङ्गभन्दा बाहिर गएर अन्य कुराहरू पनि निकालेर जोडेर उहाँलाई मानसिक तनाव दियो भन्ने कुरा उहाँले गर्नुभएको छ, जुन चाहिँ एकदम सरासर गलत, भर्सनायोग्य, एकदमै दुःखलाग्दो कुरा है। नेपालको कानुनले चाहिँ नभन्ने कुरा हो यो। नेपालको कानुनले सायद यो भन्दैन कि कुनै पनि एउटा मान्छेलाई चाहिँ स्पष्टीकरण दिन बोलाउँदाखेरि चाहिँ त्यसलाई त्यो माथि दुर्व्यवहार हुन्छ, प्रसङ्गभन्दा बाहिर गएर थप मानसिक टर्चर दिन्छ, त्यस्तो खालको सायद नेपालको कानुनले भन्दैन। त्यस कारण त्यो प्रहरी निरीक्षकले चाहिँ नेपालको कानुनको दायराभन्दा बाहिर गएर, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर चाहिँ उसले चाहिँ त्यो प्रहरी निरीक्षकले चाहिँ अमिर दोङजीलाई त्यो व्यवहार गरेको भन्ने कुरा चाहिँ बाहिर आएको छ। ल, यो एकदमै दुःख लाग्दो कुरो छ। अब यो कुरालाई चाहिँ मलाई के लाग्छ भने यो कुरालाई चाहिँ संसारभरि छरेर बस्नुभएको तमाम तामाङ समुदाय है, देश तथा विदेशमा छरेर बस्नुभएको तमाम तामाङ समुदाय, तामाङको सङ्घ सङ्गठन, साथै हैन न्यायप्रेमी अन्य जाति समुदायका मान्छेहरू पनि है, न्यायप्रेमी अन्य जाति समुदायका सङ्घ सङ्गठनहरू पनि यसको विरुद्धमा चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन बोल्नुपर्छ भने कुनै पनि कुराको स्पष्टीकरण लिन बोलाउँदाखेरि त सम्बन्धित विषयमा चाहिँ सौहार्दपूर्ण तरिकाले सोध्न सकिन्छ नि त। उहाँले क्राइमै गर्नुभएको होइन, मान्छे मारेर चाहिँ उहाँलाई बोलाएको अथवा उहाँ जानुभएको त होइन होला है। सामान्य एउटा भिडियोमा चाहिँ, म्युजिक भिडियोमा चाहिँ एउटा प्रहरीको पोसाक लगाएको विषयमा चाहिँ उहाँलाई केही कुरा सोध्न बोलाउँदा चाहिँ त्यस्तो गर्ने भनेर चाहिँ एकदमै त्यो एकदमै दुःख लाग्दो कुरो भयो र त्यो प्रहरी निरीक्षकको सरासर त्यहाँ गल्ती देखिन्छ। अब गल्ती त देखियो, उहाँ प्रहरी निरीक्षक हुनुहुन्छ, उहाँ फेरि प्रहरी निरीक्षक पनि कस्तो भन्दाखेरि चाहिँ यो नेपालको सत्ता जसलाई चाहिँ हामी एकल जातीय सत्ता भन्छौँ, एकल जातीय सत्ताभित्रको संरचना है, उहाँ पनि यो सत्ताको संरचना हो नि त, सत्ताभित्रको संरचना हो एउटा है। त्यस कारण त्यो संरचनाभित्र हुर्केको, फक्रेको, फुलेको उहाँ र त्यही त्यसैको स्कुलिङ भएको उहाँको दिमागमा होइन। इभेन उहाँ तामाङ नै हो, वाङ्गेल लामा भने सम्भवतः उहाँ काभ्रेको तामाङ नै हुनुपर्छ। एउटा तामाङ प्रहरी निरीक्षकले जिल्लावासी एउटा तामाङ कलाकारलाई नै आफ्नो चाहिँ कार्यालयमा बोलाएर चाहिँ स्पष्टीकरण लिँदाखेरि चाहिँ अलिकति राम्रो ढङ्गले प्रश्न हुन सक्थ्यो नि त उहाँ होइन। उहाँले क्राइम गरेर, मैले अघि नै दोहोऱ्याउन चाहन्छु, अघि नै भने उहाँले अब मान्छे नै मारेर अपराध गरेर ठुलै क्राइम गरेर आउनुभएको त थिएन होला, थिएन। अनि उहाँ राम्रैसँग चाहिँ प्रस्तुत हुन सक्नुहुन्थ्यो, प्रस्तुत हुन सक्नु पर्थ्यो, तर उहाँले त्यो नगरिकन त्यो नियम कानुनभन्दा ठिक विपरीत गरेर उहाँले जुन दुर्व्यवहार गरे भन्नुभएको छ, यसको लागि चाहिँ अब हामीले पनि एउटा कानुनी परामर्श लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो प्रहरी निरीक्षक होस् कि जोसुकै होस्, यदि गल्ती गरेको छ भने यदि उहाँले पनि त्यस्तो साँच्चीको दुर्व्यवहार गरेको प्रमाणित हुन्छ भने उहाँलाई पनि कारवाही हुनु पऱ्यो नि त। त्यस कारणले चाहिँ तर त्यसको लागि आवाज कसले उठाउने? आवाज तपाईँ हामीले उठाउने हो। आवाज तपाईँ हामी तमाम संसारभर छरेर बसेको तामाङहरूले उठाउने हो र न्यायप्रेमी अन्य जाति समुदायको मान्छेहरूले उठाउने हो, सङ्घ सङ्गठनहरूले उठाउने हो। त्यस कारणले यो घटनाको लागि चाहिँ आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो एकदमै अलिकति दुःख लाग्दो कुरा नै छ। एउटा तामाङ प्रहरी निरीक्षकले चाहिँ जिल्लावासी एउटा तामाङ कलाकारलाई बोलाएर चाहिँ एकदमै धम्काउँछ, थर्काउँछ होइन, अलिकति त्यो खालकोले प्रस्तुत हुन्छ। यो भनेर चाहिँ कस्तो भने यो यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भने कुनै पनि एउटा मान्छे चाहिँ एउटा सानो पोजिसनमा पुग्यो भने उसले आफूभन्दा तल भएको मान्छेहरूलाई चाहिँ गणना नै नगर्ने, मूल्याङ्कन नगर्ने, कुनै इभ्यालुएसनै नगर्ने, एकदम साना, मभन्दा साना, मभन्दा कमजोर होइन, मभन्दा पावरलेस मान्छेहरू हुन्, मैले जे गर्दा हुन्छ भन्ने खालको एउटा अहमता, त्यो खालको एउटा सोच मान्छेको दिमागमा विकास हुँदो रहेछ क्या। त्यो चाहिँ मैले आफूले नै अनुभव गरेको छु। विदेशमा काम गर्थेँ म, अनि मसँग काम गर्ने एउटा साथी चाहिँ सुपरभाइजर बनाएको थियो, नेपाली नै हो। जब पहिला आफैसँग खाने साथी, आफैसँग एकदम मिल्ने साथी, सबै कुरा मिल्ने साथी है, एक दुईवटा कुरामा चाहिँ ऊभन्दा म अलिकति ट्यालेन्ट थियो होला, अथवा एक दुईवटा कुरा मभन्दा ऊ अलिकति ट्यालेन्ट थियो होला, तर समग्र भन्नुपर्दा चाहिँ हामी एभरेजमा हामी बराबर थियौँ। हामी त्यो एउटा जुन क्षेत्रमा हामी काम गर्थ्यौँ हामी उस्तै उस्तै खालकै थियौँ। विभिन्न कारणले उसले यताउता बोसहरूलाई चाप्लुसी गरेर ऊ पछि सुपरभाइजर बन्यो। उसको सोच्ने शैली परिवर्तन भयो, उसको हामीप्रति प्रस्तुत हुने शैली परिवर्तन भयो, उसको एटिट्युड परिवर्तन भयो, उसको चाहिँ सबै कुरा परिवर्तन भयो। उसले आफूलाई यस्तो सोच्न थाल्यो कि म त राजा हो होइन, I am the God भन्ने जस्तो फिल उसलाई आयो कि होइन, म त यो कम्पनीको बोसै हो, मालिक हो भन्ने खालको फिल उसले आयो नि, उसले त्यस्तै खालको व्यवहार हामीसँग गर्न थाल्यो क्या। फेरि मैले यसो भन्दै गर्दाखेरि चाहिँ यो पनि हुन्छ कि ऊ एउटा पोजिसनमा उसको प्रमोसन भइसके पछाडि उसको कुनै जिम्मेवारी होला, उसको कुनै बाध्यता होला, उसले त्यसरी प्रस्तुत हुनुपर्ने कुनै बाध्यता होला, नियमहरू होला भन्ने नि हुनसक्छ है। तर त्यहाँ त्यस्तो कुनै नियम थिएन है। जुन ढङ्गले ऊ प्रस्तुत भएको थियो त्यो कुनै नियमसँग तरिकाले थिएन, ऊभित्रको एउटा अहमता थियो, त्यो अहमता चाहिँ हामी माथि पोखिरहेको थियो। ठिक त्यस्तै यो प्रहरी क्या, यो प्रहरी ऊ पनि तामाङ होइन, जसलाई उसले बोलाएको छ स्पष्टीकरण लिनलाई ऊ पनि तामाङ, प्रहरी ऊ आफै पनि तामाङ। अनि त्यो तामाङ प्रहरीलाई के लाग्यो नि, हो यो तामाङ अगाडि चाहिँ म होइन, म त हिरो हो नि भन्ने लाग्यो होला उनलाई मनमा। त्यस कारणले उसले चाहिँ त्यो रूपमा प्रस्तुत भयो र त्यो एकदम सरासर गलत हो भन्ने मलाई लाग्छ। अनि अमिर दोङको फेसबुकको वालबाट के एउटा कुरा प्रमाणित हुन्छ भने उहाँले त्यहाँ के लेख्नु भएको छ भने मेरो पछाडि चाहिँ धेरै हाम्रै यो कलाकारिता क्षेत्रकै साथीहरू अथवा कलाकारिता क्षेत्रकै मान्छेहरू चाहिँ मेरो खुट्टा तान्नलाई, मलाई डुबाउनको लागि, मलाई असफल बनाउनको लागि चाहिँ धेरै समय अगाडिदेखि लागिरहनु भएको छ भनेर उहाँले लेख्नु भएको छ। उहाँले नाम चाहिँ सार्वजनिक गर्नुभएको छैन, नाम चाहिँ समय आएपछि म त्यो नाम पनि सार्वजनिक गर्छु भनेर भन्नुभएको छ। यो पनि एउटा दुःख लाग्दो कुरो छ र त्यो प्रहरीसँग सायद त्यो मान्छेहरूको साँठगाँठ हुनसक्छ है, किनभने त्यो प्रहरी पनि तामाङ अनि अमिर दोङ तामाङ कलाकार क्षेत्रको एउटा चर्चित कलाकार, अनि त्यही क्षेत्रभित्रकै मान्छेहरूले चाहिँ उहाँको खुट्टा तान्न खोज्नुभयो भनेपछि त सम्भव त्यो मान्छे तामाङ नै होला है। अनि त्यो तामाङले यता तामाङ पुलिसको पावर लगाए, निरीक्षकको पावर, त्यो हिसाबले पनि अब त्यहाँभित्र ठुलो आर्थिक चलखेल होला के के होला है, त्यो चाहिँ अब अहिले हामीलाई थाहा हुँदैन होइन। तर यहाँ चाहिँ एकदमै गलत भएको छ। यो गलतलाई चाहिँ हामीले गलत नै भन्नुपर्छ र यो गलतको लागि चाहिँ हामीले तमाम, मैले अघि नै भने फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु, नेपाल देश तथा विदेशमा रहनुभएको सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू र सबै सङ्घ सङ्गठनहरू, साथै न्यायप्रेमी है, जनतालाई न्याय गर्ने खालको न्याय हुनुपर्छ, समानता हुनुपर्छ र पुलिसले जनताप्रति प्रस्तुत हुने शैली चाहिँ त्यो गलत भयो भन्ने खालको सोच्ने र सम्पूर्ण सबैलाई चाहिँ अन्याय हुनु हुँदैन भन्ने खालको सोच राख्ने न्यायप्रेमी सम्पूर्ण जाति समुदायका मान्छेहरूले चाहिँ यसको विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। म व्यक्तिगत रूपमा म काठमाडौँमा बस्छु, व्यक्तिगत रूपमा चाहिँ म हमेसा तयार छु कि काहीँ कतै हामीलाई बोलाउनुहुन्छ, काहीँ कतै आन्दोलनमा जानु पऱ्यो, काहीँ कतै पुलिस प्रहरी चौकी घेराउ गर्न जानु पऱ्यो, काहीँ कतै कुनै कार्यक्रमतिर सहभागी हुनु पऱ्यो, अथवा काहीँ कतै कुनै यो विषयमा चाहिँ यो विषयको लागि चाहिँ आवाज उठाउनको लागि चाहिँ हाम्रो पनि आवश्यक परेछ भन्ने एउटा इँटा म पनि बन्न सक्छु। म सधैँ तयार छु व्यक्तिगत रूपमा र सबै देश विदेशमा रहनुभएको सम्पूर्ण तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यसको लागि तयार रहनु होला भन्ने अपिल गर्न चाहन्छु। र अब यसको लागि चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने बारेमा चाहिँ उहाँले नै अब सोचिरहनु भएको होला। कुनै एउटा कानुनी प्रक्रिया, कानुनी सल्लाह लिएर, कानुनी परामर्श लिएर, कानुनी सल्लाह बमोजिम चाहिँ अगाडि बढ्ने हो भने त्यसको लागि हामी सबैले सपोर्ट गरौँ भनेर सबैलाई अपिल गर्दै यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। र अन्त्यमा यति भन्न चाहन्छु कि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानल यो ताम्सालिङ सञ्चार च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि तपाईँलाई आफूलाई लागेको विचारहरू आफू कमेन्टमा राख्न सक्नुहुन्छ। म यही भन्न चाहन्छु, सबैले सपोर्ट गरौँ, साथ दिउँ र तामाङ युनिटी, तामाङ एकतालाई कायम राख्नतिर हामी जोडबल गरौँ र यो कुरालाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउनको लागि चाहिँ अमिर दोङजीले अब आगामी कदम कस्तो चाल्नुहुन्छ त्यसको लागि हामी सबैले साथ दिउँ भन्दै यो भिडियो यहाँ अन्त्य गर्न चाहन्छु।